गर्छौँ। मैले अस्ति यसको के प्लान्ट टिस्यु कल्चर भनेको के हो भन्दै तिमीहरूलाई होइन, कल्चर मिडियम कस्तो कस्तो युज गरिँदो रहेछ, कल्चर मिडियममा के के हालिँदो रहेछ त, इनअर्ग्यानिक न्युट्रिएन्ट्सहरू nitrogen, phosphorus, potash, carbon, hydrogen, अक्सिजनहरू बाहेक अरू पनि हुन्छन्, जुन NPK, nitrogen, phosphorus, potassium, calcium होइन, यस्ता खालका इनअर्ग्यानिक न्युट्रिएन्ट्स हुँदो रहेछन्। अर्ग्यानिक न्युट्रिएन्ट्समा भिटामिन्सहरू हुँदो रहेछन्, एमिनो एसिड्सहरू हुँदो रहेछन्। ग्रोथ हार्मोन्समा अक्जिन, साइटोकाइनिन एन्ड गिबरेलिन जस्ता हार्मोन्सहरू हुँदो रहेछन् होइन। अगर अगर र पिएच, यो कुरा हामीले गरिसकेको छ है। प्लान्ट टिस्यु कल्चरका टाइप्सहरू भनेको हामीले कुन चाहिँ एक्सप्लान्ट युज गर्छौँ त्यो एक्सप्लान्टको आधारमा चाहिँ टाइप्सहरू हुन्छन्। जस्तै तिमीले चाहिँ मेरिस्टेम टिप कल्चर गर्यौ भने मेरिस्टेमको टुप्पोको भाग एपिकल मेरिस्टेमलाई युज गर्यौ भने त्यसलाई मेरिस्टेम टिप कल्चर भन्छ। इम्ब्रोएलाई युज गर्यो भने इम्ब्रोई कल्चर भन्ने होइन। अब क्यालस कल्चर भनेको चाहिँ त्यही क्यालसलाई कल्चर गर्ने काम हो। सुट कल्चर भनेको सुटको भाग होइन, माथिको सुटहरूको कुनै पनि पोर्सनलाई चाहिँ युज गर्यो भने सुट कल्चर भन्छ। यसरी तिम्रो डिफ्रेन्ट डिफ्रेन्ट कल्चरहरू छ। र मेथड्स अफ प्लान्ट टिस्यु कल्चरमा युजेस अफ एक्सप्लान्ट्स भन्छ। Plant parts such as root, bud, shoot tip, leaf, anther, ovule etcetera can be used as explants for the plant tissue culture भनेपछि यो पनि हामीले पढिसकेको होइन। एक्सप्लान्ट के युज हुन्छ, प्रिपरेसन अफ कल्चर मिडियम कसरी बनाउने, यो चाहिँ हामी कसरी बनाउने रहेछ, हामीले बनाउनु पर्ने रहेछ, बजारमा एभाइलेबल हुँदो रहेछ पाउडर मिडियम, मिडियममा चाहिँ पाउडर धुलो एभाइलेबल हुँदो रहेछ, त्यो धुलोलाई पानीमा हालेर पेस्ट बनाएपछि हाम्रो कल्चर मिडियम भइहाल्दो रहेछ होइन। स्टेरिलाइजेसन हामीले कसरी गर्ने भन्ने कुरा सिक्यौँ। स्टेरिलाइजेसन भनेको चाहिँ हामीले टिस्यु कल्चर गर्दाखेरि जुन एपरेटसहरू युज गर्छौँ ती एपरेटसहरूलाई चाहिँ हामीले ब्याक्टेरिया माइक्रो अर्गानिजमहरूबाट फ्री बनाउनुपर्छ, ती एपरेटसहरू शुद्ध हुनुपर्छ, प्योर हुनुपर्छ होइन। त्यसको लागि चाहिँ हाम्रो एसेप्टिक कन्डिसन चाहिन्छ होइन त्यहाँनिर। त्यो कारणले virus free, bacteria free, germ free एपरेटसहरू बनाउनको लागि चाहिँ त्यसलाई इन्हिबिट गर्नको लागि चाहिँ हामी स्टेरिलाइजेसन प्रोसेस गर्छौँ। र हामीले एक्सप्लान्टहरू जुन चाहिँ हामीले पार्ट युज गर्छौँ टिस्यु कल्चरको लागि, त्यो पार्टलाई चाहिँ हामीले सोडियम हाइपोक्लोराइट अथवा क्याल्सियम हाइपोक्लोराइटहरूमा चाहिँ युज गरेर होइन, त्यो हाइपोक्लोराइट सोल्युसनमा चाहिँ त्यसलाई डुबाएर चोबेर हामीले निकाल्यौँ भने त्यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि हाम्रो स्याम्पलको स्टेरिलाइजेसन भयो क्या, जुन हाम्रो एक्सप्लान्टको स्टेरिलाइजेसन भयो। दोस्रो स्टेरिलाइजेसन भनेको हामी अटोक्लेभिङबाट गर्न सक्दो रहेछौँ। हेर, अस्ति मैले भनेको कुरालाई अलिकति रिभाइज गरिदिएको मात्रै है। अटोक्लेभिङबाट स्टेरिलाइजेसन गर्दाखेरि हामीले चाहिँ जुन जुन मिडियम हो यसमा चाहिँ स्टिम युज गर्छ, पानीको बाफलाई युज गर्ने भएकोले हामीले जुन मिडियम हो स्टेरिलाइजेसनको लागि हामीले जुन मिडियम युज गरिन्छ त्यो मिडियमलाई चाहिँ हामीले कल्चर मिडियमलाई स्टेरिलाइज गर्न चाहिँ हामी के युज गर्छौँ त, अटोक्लेभिङ चाहिँ मेथड युज गर्छौँ है। अनि त्यस्तै अर्को हेर, हट एयर ओभन चाहिँ हामीले यो किन युज गर्छौँ भन्दाखेरि हट एयर ओभन चाहिँ हामीले के को लागि भन्दाखेरि हाम्रो इन्स्ट्रुमेन्टहरू जुन भेसल्सहरू, कल्चर भेसलहरू, त्यो एपरेटसहरू हामीले जहाँ चाहिँ कल्चर गर्छौँ त्यो भेसल्सहरू, त्यो भाँडोलाई, त्यो हाम्रो बोरोसिलिकेटको भाँडो हुनसक्छ होइन, त्यो भाँडोलाई चाहिँ हामीले चाहिँ स्टेरिलाइज गर्नको लागि चाहिँ हट एयर ओभन युज गर्छौँ होइन। Use of laminar air flow क्याबिनेटहरू भनेको चाहिँ बाहिरबाट तिमीले हावा त्यहाँनिर गर्नको लागि हावा पनि अल्ट्रा फिल्टरबाट, अल्ट्रा फिल्टरहरू राखेको हुन्छ अरे, त्यो अल्ट्रा फिल्टरहरूबाट चाहिँ हावाहरू के हुन्छ त शुद्ध बनाउने काम होइन। त्यो थियौँ। अब हामी चाहिँ आज चाहिँ केमा जान्छौँ भन्दाखेरि माइक्रो प्रोपागेसन होइन। आज हामी अब केमा छौँ भन्दाखेरि माइक्रो प्रोपागेसनमा छौँ है। माइक्रो प्रोपागेसन भनेको is the in vitro clonal propagation of the plants using tissue culture technique. Tissue culture technique use गरेर चाहिँ हामीले इन भिट्रो क्लोनल प्रोपागेसन गर्छौँ प्लान्ट्सको। The multiplication of genetically identical copies of a cultivar by asexual means is called clonal propagation भन्छ। यो म तिमीलाई भनिदिन्छु होइन। यो भनेको चाहिँ सिम्पली तिम्रो के हो भन्दाखेरि plants using tissue culture technique. अब हेर है त, यो जुन तिम्रो क्यालस बन्छ नि, यो क्यालस भनेको अनडिफ्रेन्सिएटेड मास अफ सेल्स जुन बन्छ, यो क्यालसबाट चाहिँ तिमीले यसलाई चाहिँ अब रुट इनिसिएटिङ हार्मोन हाल्यौ, रुट इनिसिएट गर्ने कि। अब प्रत्येक सेल्सहरूमा चाहिँ क्यालस भनेको त धेरैवटा सेल्स हो, धेरैवटा टिस्यु हो होइन। यदि टिस्यु कल्चर गरेको भने धेरैवटा सेल कल्चर गऱ्यो भने धेरैवटा सेल बन्छ।
टिस्यु कल्चर भने अझ धेरैवटा टिस्युहरू बन्छ भनेको यस्तो थुप्रो हो क्यालस भनेको। अब मैले यदि यतै रुट इनिसिएटिङ हार्मोन सपोज साइटोकाइनिनहरू हालेँ मैले, होइन, यो साइटोकाइनिनहरू हाल्दा चाहिँ रुटहरू चाहिँ तल आउने हुन्छ, रुटहरू बढ्ने हुन्छ चाँडै। भनेपछि मैले साइटोकाइनिन हार्मोन हालेको भाँडोमा हालेर चाहिँ यहाँ रुटहरू चाहिँ मैले बनाएँ। त्यस्तै अर्को सुट इनिसिएटिङ हार्मोन अक्जिनहरू हालेर चाहिँ मैले यहाँनिर चाहिँ सुट बनाएँ। माथि सुट भनेको जरोभन्दा माथिको पार्ट सुट हो, होइन, जरो भनेको रुट हो, होइन। यसरी सुट भनेको चाहिँ माथिको पार्ट, जमिनभन्दा माथिको पार्टलाई हामी सुट भन्छौँ, होइन। अब यहाँ मैले भन्न खोजेको तिमीलाई यहाँ के भन्न खोजेको भन्दाखेरि माइक्रो प्रोपागेसन भनेको सिम्पली तिम्रो जुन टिस्यु कल्चरबाट जुन तिमीले यहाँ टिस्यु कल्चर गर्छौ, होइन, टिस्यु कल्चर गर्दाखेरि हेर त, तिमीले टिस्यु कल्चर गर्दाखेरि एउटा सेल अथवा टिस्यु अथवा कुनै पनि मेरिस्टेमलाई चाहिँ हामीले यहाँ कल्चर गऱ्यौँ भने एउटा सेलबाट अनडिफ्रेन्सिएटेड मास अफ सेल बनाऊ, जुन क्यालस बनाऊ। अब यो क्यालसलाई चाहिँ हामीले चाहिँ यो क्यालसबाट चाहिँ प्लान्टलेटहरू बनाउनु पऱ्यो, सानो सानो प्लान्टहरू बनाउनु पऱ्यो, होइन। त्यसलाई भन्छ क्लोनल प्रोपागेसन भन्छ क्या त्यस्तोलाई चाहिँ। यो इनभिट्रो कल्चरबाट चाहिँ हामीले एकै खालका आइडेन्टिकल क्लोन्सहरू अथवा आइडेन्टिकल प्लान्ट्सहरू बनायौँ भने तिनीहरूलाई क्लोनल प्रोपागेसन भन्छ। यी जम्मै आइडेन्टिकल नै हुन्छन् किनभने एउटै सेलबाट आएका हुन्, होइन। एउटै सेलको माइटोसिस डिभिजनबाट क्यालस बन्छ। यो क्यालसबाटै यिनीहरू डिफ्रेन्सिएट भएर चाहिँ पछि चाहिँ रुट सिस्टम र सुट सिस्टम डेभलप भएर साना साना प्लान्टहरू बन्छन् र ती साना साना प्लान्टहरू बन्ने जुन प्रोसेस छ हाम्रो, त्यो प्रोसेसहरू नै चाहिँ के हो त, यो माइक्रो प्रोपागेसनमा पर्छ है। माइक्रो प्रोपागेसन भनेको चाहिँ क्लोनल प्रोपागेसन भनेको मतलब तिमीले एउटैबाट, जस्तै तिमीले चाहिँ एउटै सेलबाट चाहिँ, एउटै प्लान्टबाट, एउटै सेलबाट तिमीले चाहिँ पछि चाहिँ टिस्यु कल्चरको माध्यमबाट एउटै सेलबाट धेरैवटा चाहिँ प्लान्टलेटहरू है। सरी ल, यो नेट घरिघरि स्लो हुन्छ है, यहाँको नेट घरिघरि स्लो भइरहेछ कि, अनि त्यही भएर यस्तो प्रब्लम आएको ल। अब हामी कहाँ छौँ भन्दाखेरि त्यसै अहिले के कन्टिन्यू गर्छौँ। तिमीहरूले मलाई त्यही समस्या आयो भने मेसेज गर्न सक्छौ है, मेसेजबाट भनिदिने। मेसेज भनेको यहीँनिर जुममै मेसेज गर्न सक्छौ। अब हेर, माइक्रो प्रोपागेसन भनेको सिम्पली के रहेछ त भन्दाखेरि यस्तो टेक्निक हो जहाँबाट चाहिँ हामीले प्रोपागेट गर्ने एउटाबाट। हेर त, यो यस्तो टेक्निक हो जहाँ चाहिँ हामीले यो जुन यो यसलाई हामीले के अरे क्यालस भन्छौँ, यो क्यालसबाट चाहिँ डिफ्रेन्सिएट भएर थुप्रै साना साना सेल्सहरू डिफ्रेन्सिएट भए सपोज, यिनीहरूबाट चाहिँ हामीले चाहिँ प्लान्टलेट बनाउन सक्यौँ। साना साना एकै खालका सबै आइडेन्टिकल हुन्छन्, जेनेटिकल्ली पनि आइडेन्टिकल हुन्छन्, तिनीहरू चाहिँ भित्र जेनेटिकल्ली पनि आइडेन्टिकल र बाहिर एक्सटर्नल्ली पनि तिनीहरू चाहिँ एउटै देखिन्छन् क्या। मोर्फोलोजिकल्ली पनि एउटै र भित्र जेनेटिकल्ली पनि फिजियोलोजिकल्ली नै एउटै। यस्ता खालका आइडेन्टिकल क्लोन्सहरूलाई चाहिँ हाम्रो के भन्छौँ भन्दाखेरि यो क्लोन्सहरू भन्छ क्या। त्यस्ता खालका आइडेन्टिकल डटर सेल्सहरूलाई हामी के भन्छौँ? क्लोन्स भन्छौँ। क्लोन्स उत्पादन, क्लोन्सहरू बनायो भन्छ नि, त्यो भनेको ठ्याक्कै आमा दुरुस्तै, बाउ आमा जस्तै ठ्याक्कै त्यस्तै खालको चाहिँ आइडेन्टिकल डटर सेल्सहरू भयो भने हामी तिनीहरूलाई के भन्छौँ? क्लोन्स भन्छौँ है। अब यो पनि यहाँ सेक्सुअल मिन्स छ त, यहाँ सेक्सुअल रिप्रोडक्सन हुने हो त? टिस्यु कल्चर हुँदा हुने होइन। यो त एसेक्सुअल रिप्रोडक्सन हो, एसेक्सुअल माध्यम हो यो, without fusion of male gamete र फिमेल ग्यामेट हो, होइन। त्यो कारणले यहाँ माइक्रो प्रोपागेसन तिमीलाई जुन भनिएको छ, यो माइक्रो प्रोपागेसनमा तिम्रो is the in vitro clonal propagation of the plants using tissue culture technique. The multiplication of genetically identical copies of a cultivar by asexual means is called clonal propagation भन्छ। यो पनि सोधेको छ कहिलेकाहीँ। क्लोनल प्रोपागेसन भनेको के हो सोध्छ। Micropropagation is the in vitro clonal propagation of the plant tissue culture technique भनेर यहाँ भनिएको छ। What is micro propagation पनि सोध्छ। अब इन भिट्रो भनेको बुझिहाल्यौ। इन भिट्रो भनेको एउटा कुनै पनि एपराटसभित्र हामीले चाहिँ यो गर्ने भएकोले इन भिट्रो भनिएको हो। ल्याबको कन्डिसनमा एकदम मेजर्ड प्रेसर, टेम्परेचर, हामीले सबै कुरालाई मेजर गरेर चाहिँ त्यो ल्याब कन्डिसनमा र एउटा भाँडाभित्र गरिने भएकोले हामीले त्यो इनभिट्रो टेक्निक हो टिस्यु कल्चर भनेको। र क्लोनल प्रोपागेसन भनेको क्लोन्सहरू बनाउने विधि हो, होइन। एउटै सेलबाट धेरैवटा प्लान्टहरू बनाउने विधि, एउटै सेलबाट धेरैवटा प्लान्टलेटहरू बनाउने, त्यसलाई हामी के भन्छौँ? क्लोनल प्रोपागेसन भन्छौँ, होइन। यसरी Clonal propagation, the multiplication of genetically identical copies of a cultivar by asexual means is called clonal propagation भनेर भनिएको छ, होइन? क्लोनल प्रोपागेसन भनेको चाहिँ एसेक्सुअल माध्यमबाट चाहिँ आइडेन्टिकल कपिज, त्यस्तै खालको दुरुस्ताको दुरुस्तै हामीले चाहिँ बनायौँ भने हामी त्यसलाई के भन्छौँ त? क्लोनल प्रोपागेसन भनेर भन्छौँ, होइन? यहाँनिर पनि त्यही भएको हो हाम्रो टिस्यु कल्चरबाट। अहिले यहाँ म तिमीलाई देखाइदिन्छु। अब यसको procedure, the process or procedure of micro प्रोपागेसनको procedure के छ त? कसरी चाहिँ माइक्रो प्रोपागेसन गरियो त? माइक्रो प्रोपागेसन भनेको टिस्यु कल्चरकै पार्ट हो है, तिमीले केही नझुक्किने। माइक्रो प्रोपागेसन भनेको टिस्यु कल्चर नै हो। र अब यहाँनिर सेलेक्सन अब कसरी गर्ने त भन्दाखेरि पहिला मदर प्लान्ट चाहिँ हामी के गर्छौँ त? सेलेक्ट गर्छौँ है। मदर प्लान्ट सेलेक्ट गर्छौँ त। भन्न खोजेको a piece of plant tissue called an explant is cut from the as a whole। तिमीले चाहिँ यहाँ के बुझ्नु पऱ्यो त? माइक्रो प्रोपागेसनको प्रोसेस भन्नु र टिस्यु कल्चरको प्रोसेस भन्नु कुरो एउटै हो है, त्यहाँ नझुक्किने तिमीले। यसरी हेर त, a piece of plant tissue भनेको कुनै पनि एक्सप्लान्ट हामीले आइदर रुट टिप लिन सक्छौँ, सुट टिप लिन सक्छौँ, होइन, इम्ब्रोइ लिन सक्छौँ, जे पनि लिन सक्छौँ। एक्सप्लान्टको रूपमा सेल लिन सक्छौँ, टिस्यु लिन सक्छौँ। त्यो एक्सप्लान्टहरूलाई चाहिँ कट फ्रम the plant, यिनीहरूलाई काटेर एन्ड is surface sterilise. त्यो सर्फेस स्टेरिलाइज भनेको हामीले भनेको थियौँ, यी क्याल्सियम र सोडियम हाइपोक्लोराइटमा चाहिँ स्टेरिलाइज हुन्छ भनेर भनेकै थियौँ। सर्फेस स्टेरिलाइज गरेर the explant is then placed in aseptic medium भनेको छ। यो भाइरस फ्री, जर्म फ्री मिडियममा चाहिँ हामीले यसलाई पुट गर्ने, that contains mineral, salt, sucrose, agar, यी जम्मै कुराहरू, भिटामिन्स, मिनरल्स, एमिनो एसिड्सहरू हुन्छ भनेको थियौँ नि हामीले एसेप्टिक त्यो उसमा कल्चर मिडियममा हो। यहाँ त्यही भनेको हो, केही पनि होइन। हामीले के गर्ने भन्दाखेरि कुनै पनि एउटा एक्सप्लान्ट छान्ने, होइन? यसले के भन्नु त? कुनै पनि एउटा एक्सप्लान्ट छान्ने, यसलाई हामी चाहिँ एक्सप्लान्ट भन्छौँ। एक्सप्लान्ट कुनै पनि एउटा एक्सप्लान्ट छान्ने। यो एक्सप्लान्ट भनेकोलाई चाहिँ अब हामी केमा हाल्ने त भन्दाखेरि कल्चर मिडियममा हाल्ने, त्यही भनेको छ, होइन? तर हाल्नुभन्दा अगाडि कस्तो हुनुपर्छ त? यो एक्सप्लान्टलाई हामीले के गर्नुपर्छ अरे भन त? यसलाई चाहिँ हामीले सर्फेस स्टेरिलाइज गर्नुपर्छ, नत्र यसमा पनि त्यहाँ जम्सहरू हुनसक्छ, माइक्रो अर्गानिजम हुनसक्छ। यसलाई हामी के गर्छौँ? स्टेरिलाइज गर्छौँ है। यो एक्सप्लान्टलाई हामी स्टेरिलाइज गर्छौँ। स्टेरिलाइज गर्ने हो, सर्फेस स्टेरिलाइज भन्छ त्यसलाई। स्टेरिलाइज गरेपछि यसलाई चाहिँ हामी कल्चर मिडियममा हाल्छौँ। कल्चर मिडियम पनि कस्तो हुनु पऱ्यो? एसेप्टिक हुनु पऱ्यो। भनेको मतलब त्यसलाई चाहिँ हामीले अटोक्लेभिङबाट चाहिँ हामीले यसलाई एसेप्टिक बनाउँछौँ, ब्याक्टेरिया फ्री, जर्म फ्री बनाउँछौँ। यही भनेको होइन र फर्स्ट स्टेप यो टिस्यु कल्चरकै स्टेप हो क्या। स्टेप्स अफ टिस्यु कल्चर भन्यो भने यही लेख्ने हो तिमीहरूले, होइन? यही नै लेख्ने हो। अथवा यहाँ स्टेप्स अफ टिस्यु कल्चरमा त मैले अगाडिदेखि लेखिदिएको पनि होला। यहाँ उसमा पनि अगाडि हेरौँ यहाँ। यहाँ method of plant tissue culture भन्दा यहीँ लेखिदिएको रहेछ। फर्स्ट स्टेप भने use of explant, second culture medium, three sterilization भन्छ, होइन? अब यो माइक्रो प्रोपागेसन भनेको नि मैले टिस्यु कल्चर नै भनेको होइन, त्यहीँदेखि थालिएको छ यसको स्टेप। त्यसमा नझुक्किने। स्टेप्स अफ टिस्यु कल्चर भने नि माइक्रो प्रोपागेसन भन्ने पनि कुरो एउटै रहेछ, होइन? यसलाई पनि त्यही भाँडोमा हाल्ने, कल्चर मिडियममा हाल्ने, टिस्यु कल्चर पनि त्यही त हो, होइन? अब यसलाई कल्चर मिडियम एसेप्टिक इन्भाइरोमेन्ट हालेपछि टिस्यु कल्चर भनेको माइक्रो प्रोपागेसन भनेको टिस्यु कल्चरभित्रै पर्ने कुरा हो भनौँ न, होइन? माइक्रो प्रोपागेसन चाहिँ तिमीले बुझ्नुपर्ने चाहिँ के सिम्पली के हो भन्दाखेरि अब यहाँ जुन यहाँनिर त्यो एक्सप्लान्ट हालिसकेपछि यहाँ त मास बन्छ, यहाँ क्यालस बन्छ कि बन्दैन भन त? यो क्यालस चाहिँ मल्टिप्लाई हुन्छ, यहाँ डिभिजन हुन्छ, सेल डिभिजाइड भएर चाहिँ यहाँ क्यालस भनेको चाहिँ मास अफ सेल्स बन्छ। अब यो क्यालस बनिसकेपछि यो क्यालस चाहिँ अब के हुन्छ त भन्दाखेरि तिम्रो यो क्यालसबाट चाहिँ अब हामीले यसलाई डिफ्रेन्सिएट गरेर यसलाई चाहिँ अब रुट इनिसिएटिङ हार्मोन, अब सुट मल्टिप्लिकेसन भनेको छ। त्यसपछिको स्टेप हेर न। सुट मल्टिप्लिकेसन भनेको सुटलाई मल्टिप्लाई गर्नु पर्यो सुरुमा, रुटलाई भन्दा सुटलाई, सुट दिने अनि त्यसपछि रुट अरे। सुटको लागि हामीले के युज गर्छौँ हेर त। Of plantlets can be obtained from callus। क्यालसबाट चाहिँ हामीले सानो सानो प्लान्टलेटहरू अप्टेन गर्न सक्छौँ थ्रु रुट फर्मेसन अथवा सुट फर्मेसन। सुटबाट सुट फर्मेसन अथवा रुट फर्मेसन। पहिला रुट फर्मेसन पनि हुनु पऱ्यो अनि सुट को मल्टिप्लिकेसन पनि हुनु पऱ्यो, होइन? यहाँ हेरेर सुट मल्टिप्लिकेसन के भनेछ? A large number of plantlets can be obtained from callus through shoot root formation भनेर भनेको छ। रुट र सुट फर्मेसन भएर चाहिँ आउँछ। त्यसको लागि rate of shoot multiplication can be enhanced by culturing shoot tips on the medium containing cytokinin अरे। ए यो साइटोकाइनिन भन्ने चाहिँ हामीले चाहिँ यो हार्मोनमा चाहिँ हामीले हाल्यौँ भने हाम्रो सुट आउने रहेछ भनेको हाम्रो जराभन्दा माथि अथवा जमिनभन्दा माथिको पार्ट आउने रहेछ, जसलाई हामी के भन्छौँ? सुट भन्छौँ है।
अब रुटिङमा चाहिँ इनभिट्रो सुट रुटिङमा चाहिँ केले, रुट चाहिँ केले आउँदो रहेछ त? अक्जिनले आउँदो रहेछ। हेर, अक्जिन भन्ने हार्मोन। अब पहिला चाहिँ यसलाई के गर्यो त भन्दाखेरि यो क्यालसहरूबाट सुट आयो, यो सुट आयो, निक्ल्यो, यहाँबाट सुट निक्ल्यो। सुट निक्लिसकेपछि दोस्रो स्टेप चाहिँ यहाँ के गर्यो त भन्दाखेरि रुटिङ गर्यो क्या। पहिला सुट मल्टिप्लिकेसन गर्यो, अनि दोस्रो स्टेपमा फेरि चाहिँ यसलाई चाहिँ केमा ट्रान्सफर गर्यो भन्दाखेरि अक्जिन भन्नेमा ट्रान्सफर गर्यो। अक्जिन भन्ने हार्मोन हो। यो हार्मोनले चाहिँ के गर्छ भन्दाखेरि रुट इनिसिएट गर्छ। अगाडि चाहिँ हाम्रो साइटोकाइनिन भन्ने हार्मोन थियो, जसले चाहिँ सुट इनिसिएट गर्यो। यो अक्जिन भन्ने हार्मोनले रुट इनिसिएट गर्छ। अब माथिको पार्ट हामीसँग जस्ताको जस्तै छ, होइन? यो माथिको पार्ट जस्ताको जस्तै छ, तल चाहिँ रुटहरू पनि फर्मेसन भयो। रुटहरू फर्मेसन पनि भयो, सुट पनि फर्मेसन भयो। अब हाम्रो के सुरु भयो त? प्लान्टलेट बनिसक्यो। हेर, यी सानो प्लान्ट सानो प्लान्ट यहाँ रेडी भइसके। यस्ता प्लान्टहरू थुप्रै रेडी भइसकेका हुन्छन्। अब यी प्लान्टहरूलाई चाहिँ हामी क्लोनल भन्न सक्छौँ, एकै खालका हुन्छन्, होइन? यिनीहरू जेनेटिक कन्स्टिट्युसन एउटै हुन्छ। त्यसपछि हामी ट्रान्सप्लान्टेसन गर्छौँ। हेर त, यो ट्रान्सप्लान्टेसन विधि भनेको के हो भन्दाखेरि the plants are carefully remove from the medium and transfer to the soil अरे। यसलाई चाहिँ मिडियमबाट केयरफुल्ली यिनीहरूलाई निकाल्ने, जुन हामीले कल्चर मिडियम छ त्यसलाई निकालेर हामीले चाहिँ कुनै पनि माटोको भाँडोमा, जहाँ चाहिँ हामीले माटो हालेका हुन्छौँ, अथवा माटोको भाँडो नभए पनि अरूमा हामीले यो प्लान्टहरूलाई चाहिँ ट्रान्सफर गरेर चाहिँ यहाँ हुर्काउने, होइन? हेर, अब transfer to the soil, high humidity। अब त्यो ह्युमिडिटी कस्तो हुनुपर्छ? बाहिरको वातावरण कस्तो हुनुपर्छ? एकदम हाई ह्युमिडिटी हुनुपर्छ। Must be maintain for 10 to 15 days भनेको मतलब यसलाई प्लास्टिकले हामीले हाई ह्युमिडिटी मेन्टेन गर्न यसलाई प्लास्टिकले कभर गर्नु पऱ्यो क्या, नत्र हाम्रो ह्युमिडिटी मेन्टेन हुँदैन। खुल्ला भयो भने ड्राई हुनसक्छ, होइन? सुक्खा भयो भने यो बढ्दैन अरे। यो प्लान्टलेटलाई चाहिँ हाई ह्युमिडिटी, ह्युमिडिटी पनि तिम्रो 90देखि 100% ह्युमिडिटी हुनु पऱ्यो। ह्युमिडिटी भनेको के हो त पहिला? ह्युमिडिटी भनेको हाम्रो यदि पानीमा वाटर भ्यापरको कन्टेन्ट हाई भयो भने हामी त्यसलाई ह्युमिड एयर भन्छौँ क्या। यदि हाम्रो पानीमा, वाटरमा, ए के अरे, सरी, मैले पानीमा भनेको छु, सरी, I'm sorry, यो पानीमा होइन, हावामा। हाम्रो हावामा यदि वाटर भ्यापरको कन्टेन्ट चाहिँ हाई छ भने त्यसलाई हामी के भन्छौँ? ह्युमिड एयर भन्छौँ। तिम्रो कहिलेकाहीँ पानी पर्न आँटेको बेला, चिसो भएको बेला ह्युमिड एयर हुन्छ बढी मात्रामा, होइन? जस्तै पानी परेर रहिसक्यो भने झन् बढी मात्रामा वाटर भ्यापर हुन्छ हावामा। जस्तै तिमीलाई पानी परेर घाम लाग्दियो भने त्यो हावा कस्तो हुन्छ त? एकदम ह्युमिड हुन्छ क्या त्यति बेलाको, झन् वाटर भ्यापर कन्टेनिङ एयर हो। भनेपछि यदि पानीको बाफ चाहिँ हावामा धेरै छ भने त्यसलाई हामी ह्युमिड एयर भन्छौँ। त्यही भएर यसमा ह्युमिडिटी 90देखि 100% भनेको धेरै ह्युमिडिटी चाहिने रहेछ र यो प्लान्टलाई चाहिँ यसरी ह्युमिडिटीमा चाहिँ हामीले हुर्काउन सक्यो, होइन? यसरी चाहिँ अब हेर, यहाँ के गर्यो भन्दाखेरि प्लान्ट्सहरू चाहिँ सोइलमा ट्रान्सफर गर्यो अथवा एउटा कुनै पनि भाँडामा, गमलामा चाहिँ माटो हालेर त्यहाँ ट्रान्सफर गर्यो। ट्रान्सफर गरेपछि त्यहाँ हाई ह्युमिडिटी हामीले मेन्टेन गर्नु पर्छ 10 to 15 days। यसको लागि चाहिँ हामीले पोलिथिनले कभर गर्न सक्छौँ। पोलिथिनले कभर गरेपछि चाहिँ ग्रिन हाउस जस्तो भयो, न्यानो हुन्छ क्या भित्र। न्यानो हुनु भनेको त्यो ह्युमिड एयर हो। एकदम न्यानो भएर हामीले यसलाई छोप्छौँ। अनि त्यस्तै covers with the holes for aeration। यहाँनिर चाहिँ हामीले ठाउँ ठाउँमा सानो सानो चाहिँ हावा छिर्ने प्वालहरू बनाएको हुन्छ अरे, होइन? यसरी चाहिँ यसको ह्युमिडिटी बढ्छ। यसरी हामीले 10देखि 15 दिनसम्म राख्यौँ भने चाहिँ अब यहाँबाट के निक्लिन्छ त? यो प्लान्ट त्यहाँबाट सुरु बन्छ, प्लान्टहरू बन्न थाल्छ, होइन? यस्तो प्रोसेस छ, होइन? एप्लिकेसन अफ माइक्रो प्रोपागेसन पढ्नुपर्छ है। अब मैले यो सायद तिमीले बुझिसक्यौ होला, योभन्दा मैले कति बुझाउने, होइन? अब यहाँ फिगरबाट बुझ न, मसँग फिगरहरू छन् है। फिगर हेर, अब तिमीले आफूले फिगरले सबै कुरा देखाइदिन्छ। हेर त, यसलाई के गरेको रहेछ त? तिमीले यहाँ बुझिहाल्यौ। यसरी इनभिट्रो कल्चर भनेको यो भित्र बट्टाभित्र हालेर नि कल्चर गर्न सकिन्छ। हेर त, यहाँ बट्टामा तिमीले देख्छौ पसिना पसिना जस्तो छ। यो भनेको ह्युमिड एयर भयो। बट्टामा बन्द गरेर पनि हामीले चाहिँ सानो सानो प्वाल पारेर बट्टाभित्र पनि हालेर चाहिँ हामीले चाहिँ यिनलाई बढाउन सकिँदो रहेछ, यसका बिरुवाहरूलाई बढाउन सकिँदो रहेछ, होइन? क्लोनल प्रोपागेसन हुँदो रहेछ त्यसरी। यो त तिमीलाई भन्नै परेन। हेर, मैले अस्तिदेखि भनेकै हो। यो लिफ सेल्स, कुनै पनि सेल्स चाहिँ एक्सप्लान्टको रूपमा युज गरौँ, क्यालस कल्चर गरौँ। सुट स्टिमुलेटिङ हार्मोन चाहिँ हाम्रो के थियो भन त? सुट स्टिमुलेटिङ हार्मोन भनेको साइटोकाइनिन थियो। साइटोकाइनिन हार्मोन हालियो। त्यस्तै रुट स्टिमुलेटिङ हार्मोन भनेको के हो भन त? रुट चाहिँ केले स्टिमुलेट गर्छ त? अक्जिनले। अक्सिन हार्मोनबाट चाहिँ रुट स्टिमुलेट भएको थियो, साइटोकाइनिनबाट चाहिँ सुट स्टिमुलेट भएको थियो। त्यसपछि हेर त, सानो प्लान्टलेट बन्यो। यो प्लान्टलेटलाई चाहिँ हामी भाँडोमा ट्रान्सफर गर्छौँ। यसरी हेर त, माइक्रो प्रोपागेसन भनेर यहाँ लेखिदिएको छ। साना साना प्लान्टलाई चाहिँ हामीले चाहिँ सोइलमा, माटोमा, यो कल्चर मिडियमबाट चाहिँ अब हामी के गर्छौँ त? हेर, यो कल्चर मिडियमबाट यो प्लान्टलाई, प्लान्टलेटलाई निकालेर हामीले माटोमा ट्रान्सफर गर्छौँ र त्यसमा हाई ह्युमिडिटी भएको माटो चाहिन्छ, हाई ह्युमिडिटी भएको एयर चाहियो।
त्यसको लागि हामी पोलिथिन ब्यागले यसलाई कभर गरेर सानो सानो प्वाल पार्छौँ पोलिथिन ब्यागमा। यसरी चाहिँ यसलाई माइक्रो प्रोपागेसन भन्छ। त्यसरी त्यसलाई चाहिँ हेर त, यो विधि रहेछ है। प्लान्ट टिस्यु कल्चरको प्रोसिड्युर के छ त प्रोसिड्युर भनेर यहाँ गर्दाखेरि इनिसिएसन स्टेज छ। अब यहाँ यो त अब तिमीलाई मैले के भनिराख्नु पर्दैन होइन, अगाडिदेखि नै हामीले पढिसकेको हो। हेर, इनिसियल स्टेजमा चाहिँ हामीले कुनै पनि सेल अथवा कुनै पनि टिस्यु अथवा कुनै पनि एन्थरको पार्टलाई युज गर्छौँ, लिफको टिपलाई युज गर्छौँ, जेलाई नै युज गर्न सक्छौँ। त्यसलाई अनडिफ्रेन्सिएटेड क्यालसिस फर्म। यहाँ हेर, थुप्रो सानो थुप्रो बनेको छ यहाँनिर, यो सानो थुप्रो बनाऊ। अनि त्यसपछि यो थुप्रोबाट सानो बिस्तारो जराहरू हान्न थालेको छ। हेर, जरा अनि माथि टुसा सुट फर्मेसन र रुट फर्मेसन हुन थालेको छ। अनि सुट फर्मेसन रुट फर्मेसन भइसकेपछि हामीलाई ग्रिन हाउस बनाउँदा नि हुन्छ। तिमीले प्लास्टिकले ऱ्याप गर्नु भनेको त ग्रिन हाउस हो नि एक प्रकारको है। ग्रिन हाउस तिमीलाई थाहा छ, ग्रिन हाउसमा पनि वरिपरिबाट चाहिँ त्यसलाई पुरै बन्द गरिएको हुन्छ। त्यो भएर यहाँको भित्रको इन्भाइरोमेन्ट चाहिँ एकदम चाहिँ तातो हुन्छ र एयर चाहिँ के हुन्छ त, ह्युमिड एयर हुन्छ क्या। त्यही भएर ग्रिन हाउस गर्दा पनि हुन्छ, यसलाई ग्रिन हाउसमा राख्दा नि हुन्छ। यी निक्लेका सुट र रुट फर्मेसन भएका प्लान्टलेट भन्छ। यस्तो साना सानालाई हामी के भन्छौँ? प्लान्टलेट भन्छौँ। सानो सानो प्लान्टलाई प्लान्टलेट। सुट र रुट फर्मेसन भएको प्लान्टलेटलाई हामी के गर्छौँ त? एसिमिलेटाइजेसन गर्छौँ। एसिमिलेटाइजेसन भनेको चाहिँ यसलाई चाहिँ अब उसमा रोप्ने। यो एसिमिलेटाइजेसनतिर नजाउ तिमी अहिले, तिमीले माइक्रो प्रोपागेसन सिम्पली बुझेको छौ। माइक्रो प्रोपागेसन भनेको चाहिँ हामीले के गरेको भन्दाखेरि यो कल्चर मिडियमबाट चाहिँ हामीले कुनै पनि माटोमा चाहिँ त्यो प्लान्टलेटहरूलाई गरेर रोपेको काम हो। यो एसिमिलेटाइजेसन भनेको पनि त्यही हो। यसलाई चाहिँ यहाँबाट फेरि प्लान्टलेट निकालेर गमलामा रोप्ने अथवा कुन फिल्डमा रोप्ने त्यसले भन्छ। The plant is transfer to a nursery where it can grow under the natural environment. नर्सरीमा पठाउने अरे। The plant is transfer into green house. When the plant is started to develop, it will provide a control environment condition of proper develop. यहाँनिर एमा चाहिँ ग्रिन हाउसमा पठाइयो सुरुमा, त्यसपछि नर्सरीमा पठाइयो होइन। यसरी हामीले चाहिँ तयारी गर्छौँ है। यसमा केही तिमीहरू चाहिँ कन्फ्युज छ। स्लो हुन्छ है, अहिले पनि नेट अलिक स्लो भएर अड्क्यो होला। यहाँ ल, मैले टिस्यु कल्चरको यो देखाइदिएँ। यहाँ हेर त, यहाँनिर चाहिँ यी यस्तो क्याबिनेटहरूबाट हावा पनि फिल्टर गरेर यहाँ पठाइन्छ। हेर, सबै कुराहरू स्टेरिलाइज गरेर यसरी हामी चाहिँ हेर त यहाँ टिस्यु कल्चरको विधिहरू यसरी हामीले गर्न सक्छौँ है ल्याबमा चाहिँ। अब यसको एप्लिकेसन के छ हेर, तिमीले एप्लिकेसन त सजिलो छ, त्यस्तो गाह्रो छैन। एप्लिकेसन्स अफ टिस्यु कल्चर भनेको छ हेर। माइक्रो प्रोपागेसन भनेको यो कि त it is beneficial because this technique large number of offsprings or plantlet can be obtained in short period. Micro प्रोपागेसनबाट हामीले अथवा टिस्यु कल्चरबाट भन्ने पनि बुझे हुन्छ है। यो टिस्यु कल्चरकै एप्लिकेसन हो नि त। टिस्यु कल्चरभित्र माइक्रो प्रोपागेसन पऱ्यो। यो विधिबाट हामीले के गर्न सक्दो रहेछौँ हेर त, एकैचोटि चाहिँ हामीले चाहिँ लार्ज नम्बर अफ प्लान्टलेट्सहरू चाहिँ हामीले सर्ट टाइममा, एकदम छोटो समयमा चाहिँ हामीले लार्ज नम्बर अफ हामी जस्तै 1-2 महिनामा यो टिस्यु कल्चर गर्न सक्यो भने काफी भयो होइन। छोटो समयमा हामीले एकैचोटि बिरुवा निकाल्न सक्यौँ क्या, कुनै पनि डिजायरेबल प्लान्टको छोटो समयमा बिरुवा निकाल्न सक्यौँ। र प्रोडक्सन अफ डिजिज फ्री प्लान्टहरू, रोग नलाग्ने प्लान्टहरू, रोगविहीन प्लान्टहरू हामी प्रड्युस गर्न सक्छौँ। किनभने मेरिस्टेम टिप कल्चरहरू गऱ्यौँ भने, एपिकल मेरिस्टेमहरूको कल्चरहरू गऱ्यौँ भने मेरिस्टेमेटिक टिस्युको कल्चरबाट चाहिँ कुनै पनि माइक्रो अर्गानिजमहरू चाहिँ आउँदैन। भाइरस फ्री कल्चर भन्छ त्यसलाई, मेरिस्टेम टिप कल्चरलाई हो। त्यस्तोबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि डिजिज फ्री प्लान्टहरू चाहिँ हामीले बनाउन सक्छौँ होइन। If the plants are raised by the tissue culture from the shoot tips or meristem, मेरिस्टेमहरूबाट ल्यायो भने अफ इन्फेक्टेड प्लान्ट्स, रोग लागेकै प्लान्ट छ भने पनि त्यसको सुट टिप अथवा मेरिस्टेम चाहिँ त्यहाँबाट निकालेर कल्चर गर्यो भने त्यो नयाँ आउने प्लान्टहरू जुन छन् तिनीहरूमा कुनै पनि रोग लागेको हुँदैन है। त्यो ले भन्न खोजेको। Some plants which do not multiply by seeds can be propagated through plant tissue culture technique भनेको छ। Some plants which do not multiply by seeds Can be propagated through plant tissue culture technique। हेर, प्लान्ट टिस्यु कल्चर टेक्निकबाट चाहिँ हामीले जुन चाहिँ हामीले बिउ रोप्थ्यौँ, बिउबाट हुर्काउँदा निकै टाइम लाग्थ्यो, मनसुन एकदम कडा भयो, तिम्रो चिसो भयो भने त्यो बिउ नै सडेर जान्थ्यो होइन। यसरी बिउबाट हुर्काउन निकै गाह्रो हुन्छ। तर प्लान्ट टिस्यु कल्चरबाट हामीले बिउ बेगार नै, विदाउट सिड, हामीले सिड बेगार नै चाहिँ हामीले प्रोपागेटबाट जस्तो सुकै मौसम होस्, हामीलाई मौसमसँग मतलबै भएन, किनभने हामीले इनभिट्रो कल्चर गरिरहेका हुन्छौँ, भित्रै ल्याबभित्रै कल्चर गरेका हुन्छौँ, मौसमसँग केही कुरै सरोकारै भएन होइन। विदाउट मौसम, बाहिरको सिजनल चेन्जले हामीलाई असर गरेन, हामीलाई सिड पनि चाहिएन, हामीले डाइरेक्ट चाहिँ लिप्सका टुप्पाबाट होइन, रुटका टुप्पाबाट, स्टिमका टुप्पाबाट हामीले जहाँ चाहिँ कलिलो मुना हुन्छ त्यहाँ भएका सेल्सहरू निकालेर, मेरिस्टेमेटिक सेल्सहरू निकालेर कल्चर गर्न सक्छौँ होइन। अब in some crops production cost of hybrid seeds may be reduced by in vitro multiplication of selected plant. अब यसरी गर्दाखेरि चाहिँ त्यो हाइब्रिड सिड्सहरू, प्रजातिका सिड्सहरू जति बनाइन्छ त्यो सिड्सहरूको मूल्य पनि कम हुन्छ होइन, किनभने टिस्यु कल्चर माध्यमबाट हामीले धेरैवटा बिरुवा निकाल्न सक्दो रहेछौँ विदाउट सिड्स, त्यो भनेको छ यहाँनिर होइन। अब in tissue culture plants multiplication can continue throughout the year irrespective of season भन्छ। टिस्यु कल्चरमा चाहिँ हामीले प्लान्ट मल्टिप्लिकेसन चाहिँ वर्षभरि नै चाहिँ हामीले गर्न सक्छौँ, हामीलाई न कुनै सिजनले बाधा गर्छ। जस्तै अब हामीले धान रोप्ने सिजन यतिखेर भन्छौँ, रोप्ने सिजन, जस्तै आलु रोप्ने सिजन एक एक हुन्छ होइन, सबैको सिजन हुन्छ नि त बाली नालीको, त्यस्तो त्यो सिजनहरू चाहिँ यो टिस्यु कल्चरमा हुँदैन। यसमा बाहिरको सिजनले असर नगर्ने भएकोले यो जतिखेर पनि हामीले ल्याबमा चाहिँ यो टिस्यु कल्चर गर्न सक्यौँ होइन। Tissue culture minimize the growing space in commercial nurseries for maintenance of stock plants अरे। यसले चाहिँ हेर त, मिनिमाइज the growing space भनेको साइज, यसले ठुलो साइज पनि ओगट्दैन। हामीले चाहिँ ल्याबमा चाहिँ इनभिट्रो कल्चर चाहिँ एउटा सानो एपराटसभित्र, एउटा इक्विपमेन्टभित्र चाहिँ हामीले चाहिँ एपराटसहरू राखेर इनभिट्रो कल्चर गरेर गर्न सक्छौँ। त्यही भएर साइज अकुपाई पनि गर्दैन भनेको। By this technique mutation can be introduced in culture and resistant mutants can be selected to produce the resistant varieties। अब यो टिस्यु कल्चरको टेक्निकबाट म्युटेसनहरू पनि हामीले उ गर्न सक्छौँ। अब तिमीले चाहिँ यो टेक्निक चाहिँ यो कसरी भन्दाखेरि म्युटेन्ट भएको सेल्सहरूलाई लिन सकियो होला है, मलाई लाग्छ यो त्यही लिने हो। हामीले एक्सप्लान्टको रूपमा चाहिँ यदि जस्तै तिम्रो चाहिँ यहाँनिर चाहिँ के भइदियो, सपोज हेर त, सपोज म्युटेसन भयो अरे होइन, यसो म्युटेसन भएर चाहिँ एउटा रुटमा चाहिँ एक्स्ट्रा खालको पार्ट देखियो, अथवा यहाँ गाँठा जस्तो म्युटेसन भएर निकै ठुलो एउटा जस्तै, अथवा तिमीलाई यहाँनिर मैले भन्न सक्छु एउटा लिफ चाहिँ साह्रै ठुलो देखा छ, यो चाहिँ म्युटेसन भएर ठुलो भयो होला सपोज, अरू चाहिँ नर्मल साइजको छ भनेपछि ठुलो म्युटेसन भएको लिफको सेल्सहरू निकाल्यो भने त्यहाँ म्युटाजिन्स हुन सक्छन् होइन। त्यो कारणले चाहिँ त्यहाँनिर फेरि त्यो हामीले निकालेको एक्सप्लान्टको रूपमा युज गऱ्यौँ भने चाहिँ पछि हामीले चाहिँ यो प्लान्टमा भएको म्युटेन्ट क्यारेक्टर पनि हामीले ट्रान्सफर गर्न सक्छौँ। अब म्युटेन्ट क्यारेक्टर भनेका धेरै युजफुल हुन्छन् होइन, युजफुल नहुन पनि सक्छन्। कुनै कुनै म्युटेसनले गर्दाखेरि प्लान्टमा रोगहरू पनि लाग्दैन, त्यस्ता खालका युजफुल म्युटेसनहरू पनि हुन्छन्। यसरी डिजिज भेराइटिज प्लान्ट्सहरू चाहिँ हामीले तयारी गर्न सकियो है। ल म गलेँ होइन।